वएह चीज आश्चर्य।
कोन
वएह चीज आश्चर्य।
विधिबाट त्यो माटोको टिका लाउने क्या उहाँले, यो मिट्टीको त्यो माटो लगाएको छ कि।
कहाँबाट गर्ने, यहीँबाट कि अगाडि गर्ने?
हाम्रो रामचन्द्र मनोज सरलाई।
शान्तिर्भवन्तु सर्वे पृथिव्याः शान्तिर्भवन्तु।
शम्भु, आयो नि, अनि आउन। सब आप
मुख टाल्ने।
ल सर।
सर
संजीव जान हम तान्दै।
हजुर सर, हमरो तानि देबै। ए मला छ बाटामा।
ओमर से जाऊ न, ओमर से जाऊ संजीव जी, ओमर।
हुन्छ।
मीडिया सबके
एहिठाम बिना पद पहिले पदभार ग्रहण कर।
जनकपुर एलियै फर्स्ट टाइम भेलाके बाद तऽ छोटका रिएक्शन अपने के
नहीं, बहुत बढ़िया।
टाइम हमरा सबके नहि छै।
अब रिएक्शन, अब सिर्फ रिएक्शन।
किछु कहि देल शुभकामना।
त्यही त मैले भने उहाँहरूलाई, मित्रहरू सब मित्र हुनुहुन्छ त्यो
शुभेच्छुक साथीहरू धेरै बाहिर पनि छ।
पदभार अहाँ सब रहबे करब ने।
ग्रहण गरेँ।
प्रदेश प्रमुख जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रधानमन्त्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रदेश प्रमुख जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रधानमन्त्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रदेश प्रमुख जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रदेश प्रमुख जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रदेश प्रमुख जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हात हटाउ न।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रदेश प्रमुख जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। प्रधानमन्त्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रदेश प्रमुख जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रधानमन्त्री जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रदेश प्रमुख जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रदेश प्रमुख जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
प्रदेश दुई जिन्दाबाद, प्रदेश दुई
जिन्दाबाद, प्रमुख जिन्दाबाद,
प्रधानमन्त्री जिन्दाबाद, प्रदेश प्रमुख जिन्दाबाद, प्रदेश प्रमुख जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। प्रधानमन्त्री जिन्दाबाद। प्रदेश प्रमुख जिन्दाबाद, प्रदेश प्रमुख जिन्दाबाद, प्रधानमन्त्री जिन्दाबाद, प्रदेश प्रमुख जिन्दाबाद।
गाडी ठिकै है, जेम्हर कहली तेम्हर निकलि गेल गाड़ी पर।
हाँ, घुसका दे, घुसका दे।
एगो बाटी एने रहो।
उहाँ पदभार ग्रहण गर्नुहुन्छ, त्यसपछि एउटा मन्तव्य दिनु
त्यो मन्तव्यमा हामी मैले चाहिँ हजुरले के भनेको भने पदभार गर्ने बेला भिडियोग्राफी मात्रै मन्तव्य दिने बेलामा अरू किन भिडियो बरु अलिकति हजुरहरू अलिकति
त्यो कुरा भइसकेको छ। हुन्छ, हुन्छ।
ठिक छ,
निस्किसक्नुभयो, 5 मिनट यहाँ हुन्छ, बरु क्यामेरा खिच्ने।
मोटरसाइकल पछाडि।
अपने सब कनि देखू ने, भीड़ पछाडि जगह छै तकरा बाद
गेस्ट रुम छै, ओहिमे गेस्ट रुम छै बेसी।
कनि सब पछाडि
अहाँ सब नहि बुझबै ने सर।
की करबै, नहि छै हमरा सबके।
ठीक छै, करू ने, अहाँ सब नहि बुझबै बात। न्यूज के इम्पोर्टेंस अहाँ सब नहि बुझबै।
फर्स्ट लेभल के कार्यक्रम सब टाइम है अपने सब।
मीडिया साथी उता कोठामा बस्दै गर्नु होला।
कुर्सी बसेको एउटा चाहिन्छ क्या,
एउटा उहाँ निस्किनुहुन्छ नि जानु होला है।
कुर्सीमा बसेको एउटा लिन दिनु न,
आलो पालो गरेर निस्कौँ न। हुन्छ, त्यही गरौँ,
एउटा कुर्सीमा बसेको लिन दिनु न कम्तीमा।
त्यही गरौँ, हामी गइहाल्यौँ, एउटा फोटो लिने निस्क्यौँ।
दीर्घकाल तक।
निकाल्नु न ब्रदर।
उहाँ अब यति लिनुभयो हामीलाई।
जात, जन्म, स्थान वा घनत्वका आधारमा दम्भ वा भय निर्माण भइराख्दा समाज अशान्त र नागरिक असुरक्षित हुन सक्छ। प्रत्येक नागरिकलाई साझा र अपनत्व सहितको प्रदेश निर्माणमा मेरो भूमिका रहनेछ। प्रदेश नम्बर 2 भित्र रहेका विविधता, संस्कृतिको रक्षा, पहिचानको सम्मान र सद्भाव, विश्वास, देशप्रेम, भाइचारा र नागरिक मैत्री सरकार निर्माण गर्दै जानुपर्छ। देशहित र अब्बल प्रदेश निर्माण गर्न सुशासन, साझापना, सबलीकरण र सहकार्यको विकल्प नरहेकोले कतिपय पक्षमा तत्काल सुधारको खाँचो रहेको छ। देशभक्ति, आतिथ्य सत्कार र समृद्ध संस्कृति बोकेको प्रदेश नम्बर 2 मा काम गर्ने सौभाग्य पाएको छु। विविधतालाई अवसरको रूपमा लिने, अनुशासन, इमान्दारिता र माटोप्रति प्रेम कायम राख्दै प्रदेश नम्बर 2लाई सकारात्मक रूपमा उदाहरणीय बनाउने कार्यमा बल पुर्याउनेछु। आन्तरिक विभेद, असुरक्षा, कुनै पनि खाले दम्भ, अहङ्कार, दमन र अपराधलाई सबै मिलेर निरुत्साहित गर्दै समाधान गर्दै जानुपर्छ। युवा मुक्त समाज, बाली मुक्त कृषि, भययुक्त भविष्य, सम्मान मुक्त जीवनले दीर्घकालीन पीडा दिन्छ। समभावमा आधारित समाज, देश प्रेम सहितको सोच, सबल नागरिक र गौरवान्वित भविष्य सहितको प्रदेश निर्माणमा मेरो भूमिका रहनेछ। सामाजिक विभेद अन्त्य गरी राष्ट्रिय एकतामा निरन्तर बल पुर्याउन सक्नुपर्छ। प्रदेशभित्र प्रत्येक नागरिकले पूर्ण सुरक्षाको अनुभूति गर्न पाउनुपर्छ। प्रत्येकको भूमि, भावना र भविष्यको सुनिश्चितता प्रदान गर्न हामी सबैले बल पुर्याउनुपर्छ। प्रदेश नम्बर 2 मा सुशासन, सद्भाव, समभाव र समृद्धि कायम गर्न गराउन मेरो पूर्ण सहकार्य रहनेछ।